नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
दर्शकवृन्दहरू, फेरि पनि मैले तपाईहरुको माझमा एउटा विशेष भिडियोको साथमा म उपस्थित भएको छु। आजको भिडियोमा मैले तपाईहरुको माझमा कोरोना भाइरसकै बारेमा लिएर आएको छु। पक्कै पनि कोरोना भाइरस कहाँबाट उत्पत्ति भयो, कहाँबाट सुरुवात भयो, तपाई सबैलाई थाहा छ। यदि थाहा छैन भनेदेखि भर्खरैबाट थाहा पाउनुहुनेछ। कोरोना भाइरस अर्थात् कोभिड-19 चीनको वुहान सहरबाट यो सुरु भएको हो, जहाँ यो भाइरस कोरोना भाइरस हो भनेर पत्ता लगाउने डाक्टर समेतको पनि पहिला नै मृत्यु भइसकेको छ। केही महिना अगाडि चीनको वुहान सहरबाट फैलिएको यो कोरोना भाइरसले अहिले विश्वभरि 130 भन्दा बढी देशमा यो भाइरस फैलिसकेको छ। चीनमा यो भाइरसको बिस्तारै नियन्त्रण हुँदै गए पनि इटली र अन्य देशहरूमा यो भाइरसमा पक्कै पनि धेरै पनि यो भाइरसको कारणले गर्दा ज्यान गुमाउनेको सङ्ख्या थपिएको छ। त्यसै कारणले गर्दा पनि एउटा मैले भिडियो बनाएको छु, कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला र यो लाइक अनलाइन टिभी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोस्। आजको भिडियोमा चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङलाई चाहिँ भारतले मुद्दा हालेको विषयमा मैले तपाईहरुको माझमा भिडियो बनाएको छु। पक्कै पनि तपाईले यो समाचार सुन्नुहोस्।
कोरोना फैलाएको भन्दै चिनिया राष्ट्रपति सी जिनपिङ विरुद्ध भारतको एक अदालतमा मुद्दा परेको छ। भारतका लागि चिनिया राजदूत विरुद्ध पनि भारतको बिहार स्थित मुजफ्फरपुर अदालतमा मुद्दा दर्ता गरिएको हो। चिनिया राष्ट्रपति सी जिनपिङ र भारतका लागि चीनका राजदूत सिन वाइटइङ विरुद्ध मुजफ्फरपुर अदालतमा मुद्दा दायर भएको हो। अधिवक्ता सुधीर कुमारले उनीहरूले कोभिड-19 फैलाएको आरोपमा मुद्दा लगाउनु भएको हो। यसको सुनवाई अप्रेल 11मा न्यायिक अधिकारीको कार्यालयमा हुनेछ। भारतभर विदेशी सहित 117 जनामा कोरोना संक्रमित भेटिएका छन्, जसमा 2 जनाको अहिलेसम्म ज्यान गइसकेको छ। गत वर्षको डिसेम्बरमा चीनको वुहान प्रान्तमा पहिलो पटक कोरोना भाइरसको संक्रमित भेटिएको थियो। कोरोना भाइरस 100 भन्दा बढी राष्ट्रमा फैलिसकेको छ। 1,30,000 भन्दा बढीमा यसको संक्रमण भएको पुष्टि भइसकेको छ। विश्व स्वास्थ्य संगठनले महामारीको रूपमा फैलिसकेको जनाएको छ।
दर्शकवृन्दहरू, चीनबाट कोरोना भाइरस उत्पत्ति भयो अर्थात् उत्पन्न भयो, तर पनि चीनबाट राष्ट्रको जुन प्रमुख सी जिनपिङले त भाइरसलाई चाहिँ उत्पत्ति गराइदिएको होइन होला नि त, होइन? त्यसै कारणले गर्दा पनि के चीनको सी जिनपिङलाई चाहिँ कोरोना भाइरस फैलाएको विषयमा उहाँलाई मुद्दा हाल्न मिल्छ या मिल्दैन? तपाईलाई कस्तो लाग्छ? जस्तो लाग्छ तपाईको अभिव्यक्ति तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हामी यस्तै यस्तै भिडियोहरूको साथमा तपाईहरूको माझमा आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।